शुक्रबारको दिनमा विशेष गरेर यो काम गर्नुहोला। घरको स्त्री जातिले शुक्रबारको दिनमा विशेष गरेर यो कामहरू गर्नुभयो भनेदेखि माता लक्ष्मीको सदा सर्वदा असीम कृपा र आशीर्वाद प्राप्त भइराख्नेछ। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छ ज्योतिषी परामर्श लिन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर शुक्रबारको दिनमा हजुरहरूले विशेष गरेर यो सानो सानो काम कर्महरू गर्नुभयो भने तपाईको घरमा सदा सर्वदा माता लक्ष्मीको वास रहनेछ। माता लक्ष्मीको तपाईमाथि, तपाईको परिवारमाथि कृपा रहिरहनेछ। पहिलो नम्बरमा हरेक दिन चाहिँ तपाईले अथवा शुक्रबार, विशेष शुक्रबारको दिनमा चाहिँ सुत्नु अगाडि, यो चाहिँ प्रत्येक दिन गर्न नि मिल्यो, विशेष गरेर शुक्रबार चाहिँ नभुल्नु होला, नछुटाउनु होला। तपाईले चाहिँ राति सुत्नु अगाडि चाहिँ एउटा कपुर बाल्नु होला। कपुरको सुगन्ध मा लक्ष्मीलाई आकर्षित गर्दछ। कपुरको सुगन्ध चाहिँ माता लक्ष्मीलाई एकदमै मनपर्छ र सुत्नु अगाडि तपाईले माता लक्ष्मीको नाममा एउटा कपुर बाल्नुहोस्। यसले माता लक्ष्मी तपाईपट्टि सदा सर्वदा आकर्षित रहिरहनुहुनेछ। दुई नम्बरमा तपाईले हरेक शुक्रबारको दिनमा थोरै दही र फिटकिरी मिसाएर स्नान गर्नुहोला, नुहाई धुवाई गर्नुहोला। यसले विशेष गरेर तपाईलाई धन सुख समृद्धि प्राप्ति हुनेछ र नुहाई धुवाई गरिसकेपछि दही र फिटकिरी पानीमा हाल्ने, त्यसले नुहाई धुवाई गरिसकेपछि हजुरहरूले सुगन्धित विशेष गरेर गुलाबको इत्र हुन्छ नि, पर्फ्युम, त्यो लगाउनु होला। शुक्रबारको दिनमा चाहिँ सुगन्धित चिजबिजहरू जुन तपाईँको शुक्र एक्टिभ हुन्छ, शुक्रबार माता लक्ष्मीको विशेष बार हो, दिन हो, त्यो दिनमा चाहिँ तपाईँहरूले यो काम विशेष गर्न सक्नुहुन्छ। 3 नम्बरमा शुक्रबारको दिनमा तपाईँले चाहिँ खीर बनाउनुहोस्, चामलको खीर बनाउनुहोस्। खीर बनाइसकेपछि पहिला सुरुमा तपाईँले त्यो खीर अग्निदेवलाई चाहिँ, अग्निलाई थोरै यसरी चढाइदिनुहोस् है। अग्निदेवलाई चाहिँ भोग लगाइसकेपछि त्यसपछि माता लक्ष्मीलाई लगेर चाहिँ भोग लगाउनुहोस् है। माता लक्ष्मीलाई भोग लगाएपछि घरका सम्पूर्ण सदस्यहरू मिलेर अनि फेरि त्यो प्रसादी ग्रहण गर्न सक्नुहुन्छ। सबैजना मिलेर बाँकी रहेका खीरहरू खान सक्नुहुन्छ शुक्रबारको दिनमा, एकदम राम्रो है। त्यसो गर्दाखेरि तपाईँको घरमा चाहिँ माता लक्ष्मी प्रसन्न बन्नुहुनेछ र तपाईँलाई माता लक्ष्मीको आशीर्वाद मिल्नेछ। शुक्रबारको दिनमा थोरै आँटामा चाहिँ घिउ मिसाउनुहोस् र अलिकति चिनी मिसाउनुहोस् र यसलाई मिक्स गरेर चाहिँ हजुरले कमिलाहरूलाई यसरी चारा फ्याँकिदिनुहोस् है। आँटाको चाहिँ त्यो घिउ र चिनी मिसाएको चाहिँ त्यो आँटा चाहिँ तपाईँले कमिलालाई दिनुहोस्। यसले घरमा सुख समृद्धि बढ्नेछ। र यस दिनमा विशेष गरेर कपाल नुहाउनुहोस् है। तपाईँले कपाल चाहिँ नुहाउने दिन हो यस दिन। तपाईँले कपाल नुहाउने, कपाल सुकिसकेपछि चाहिँ तपाईँले पिपल र पिपलको वृक्ष र तपाईँले अर्को के छ तुलसीको बोटमा चाहिँ जरामा गएर जल चढाउनु होला, एकदमै शुभ हुन्छ है। तपाईँले यो कर्महरू विशेष गरेर शुक्रबारको दिनमा गर्नुभयो भने माता लक्ष्मीको सदा सर्वदा तपाईँमा आशीर्वाद लाग्छ, माता लक्ष्मीको आशीर्वाद रहनेछ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम, जय होस्।